नमस्ते, आज हामी नेपालको कला संसारमा अलिक गहिरिएर हेर्दैछौँ है।
नमस्ते। हो, आजको छलफल यसैमा केन्द्रित रहनेछ।
हामीसँग भएको यो स्रोत नेपालको कला.pdf, यसले त वास्तुकलादेखि चित्रकला, मूर्तिकला, काष्ठकला अनि लोक परम्परासम्म निकै फराकिलो विषय समेटेको छ नि।
एकदम। यो सामग्रीले नेपाली कलाको विविधता र यसको ऐतिहासिक यात्रालाई राम्रैसँग देखाउने प्रयास गरेको छ।
अनि हाम्रो उद्देश्य चाहिँ यसबाट महत्त्वपूर्ण जानकारी र भनौँ न केही रोचक कुराहरू निकालेर प्रस्तुत गर्नु हो।
हो, त्यही हो। नेपाली कलाका मुख्य विशेषता, शैली अनि ऐतिहासिक महत्त्व उजागर गर्ने।
त्यसो भए सुरु गरौँ नेपाली वास्तुकलाबाटै। यो त सायद सबैभन्दा बढी देखिने, बाहिरबाट चिनिने कला रूप हो नि, होइन र?
हो नि, सजिलै देखिने। स्रोतले यसलाई मुख्य रूपमा तीन शैलीमा बाँडेको छ।
तीन शैली, के के हुन् ती?
एउटा तले शैली, जसलाई प्यागोडा पनि भनिन्छ, अर्को शिखर शैली अनि तेस्रो चाहिँ मिश्रित शैली।
प्यागोडा शैली मतलब त्यो तह तह परेका छाना भएको, हामीले मन्दिर भन्न साथ सम्झिने खालको।
हो, त्यही। पशुपतिनाथ, चाङ्गुनारायण वा भक्तपुरको न्यातपोल जस्ता मन्दिरहरू यसैका उदाहरण हुन्।
अच्छा, यी यस्तो शैलीमा किन बनाइन्छन् होला? केही खास कारण छ कि स्रोतमा केही छ?
छ नि। मुख्यतया हिन्दू देवताहरूको पूजा, भक्ति र प्रदक्षिणाका लागि नै यस्तो संरचना बनाइएको हो।
ए
यसको बनावट नै हेर्नुहोस् न, तह परेका छाना, कलात्मक टुण्डाल, तोरणले सजिएको अनि इँटा र काठको कति सुन्दर संयोजन।
हो त नि,
मन्दिरको प्राङ्गण, भित्र गर्भगृह अनि त्यो बाहिरको अत्यधिक कलात्मकता, यी सबै यसका विशेषता भए।
यो त एकदमै नेपाली मौलिकता बोकेको शैली मानिन्छ, होइन त?
हो, धेरैले यसलाई विशुद्ध नेपाली शैली नै मान्छन्।
अनि शिखर शैली चाहिँ कस्तो फरक छ त प्यागोडा भन्दा?
शिखर शैलीमा चाहिँ छाना हुँदैन, बरु मन्दिरको माथिल्लो भाग क्रमशः साँगुरिँदै चुच्चो पर्दै जान्छ, एउटा शिखर जस्तो देखिन्छ।
ए, छाना नहुने अनि घामपानी?
त्यो संरचना आफैले नै गुम्बज जस्तो आकार लिएर घामपानी छेक्छ। बाहिर प्रदक्षिणापथ हुन्छ, भित्र मूर्ति।
यसमा कतातिरको प्रभाव छ भनिन्छ?
यसमा चाहिँ भारतको गुप्तकालीन कलाको प्रभाव देखिन्छ भनिन्छ, तर नेपालमा यसको विकास खासगरी मल्लकाल, मतलब 17-18औं शताब्दीतिर धेरै भएको पाइन्छ।
पाटनको कृष्ण मन्दिर यसको सबैभन्दा चिनिएको उदाहरण हो, होइन र?
हो, कृष्ण मन्दिर त शिखर शैलीको उत्कृष्ट नमुना नै हो।
यसका अरू केही खास पहिचान, चिनारी?
छन् नि। शिखर शैलीका मन्दिर प्राय अलि अग्लो पेटीमा बनाइएका हुन्छन् अनि अगाडि एउटा मण्डप हुन्छ, प्रदक्षिणापथ हुन्छ। शिखरको टुप्पोमा आमलक, त्यसपछि छत्र अनि गजुरको प्रयोग हुन्छ। पाटनकै महाबोध मन्दिर, भक्तपुरको वत्सलेश्वरी मन्दिर पनि यही शैलीका हुन्।
केबाट बन्छन् यस्ता मन्दिर?
प्राय प्रस्तर, मतलब ढुङ्गा वा इँटाबाट बन्छन् अनि बाहिरपट्टि वज्रलेप लगाइएको हुन्छ।
अच्छा, तलेया शिखर बाहेक तपाईँले तेस्रो मिश्रित शैली पनि भन्नुभयो नि?
हो, मिश्रित शैली। यसको राम्रो उदाहरण जनकपुरको जानकी मन्दिरलाई मान्न सकिन्छ।
जानकी मन्दिर
हो, त्यो विक्रम सम्वत 1945तिर सुरु भएर बन्न झण्डै 12 वर्ष लागेको थियो रे। त्यसमा राजपूत र मुगल शैलीको प्रभाव देखिन्छ।
कसरी?
त्यसमा शिखर र गुम्बज दुवैको मिश्रण छ। यसले के देखाउँछ भने नेपाली वास्तुकलाले बाहिरी प्रभावहरूलाई पनि पचाएर आफ्नो तरिकाले विकसित भएको रहेछ।
साँच्चै वास्तुकलाको यो विविधता त निकै रोचक रहेछ। अब अलिकति चित्रकलातिर लागौँ न त।
हुन्छ।
यसको इतिहास त झन पुरानो रे, भाषा र लिपिको विकास हुनुभन्दा पनि अगाडिदेखि नै।
हो, प्रागैतिहासिक गुफा चित्रहरू यसका प्रमाण हुन् नि। तर कस्तो भने काठ, कपडा, ताडपत्र जस्ता वस्तुहरू त समयसँगै नाश हुन्छन् नि।
त्यो त हो।
त्यसैले धेरै पुराना नमुना पाउन चाहिँ अलिक गाह्रो छ। तैपनि स्रोतले प्राचीन र मध्यकालीन चित्रकलालाई तीन मुख्य प्रकारमा अध्ययन गरेको छ।
के के हुन् ती प्रकार?
ग्रन्थचित्र, भित्तेचित्र र पौभाचित्र।
ग्रन्थचित्र, यो भनेको कस्तो खालको चित्र हो?
यी चाहिँ मुख्यतया बौद्ध ग्रन्थहरूमा पाइने साना साना चित्र, लघु चित्र भनौँ न, मिनिएचर पेन्टिङ्स, करिब 900 वर्ष पुरानासम्मका भेटिएका छन् रे।
ओहो, 900 वर्ष?
हो, ताडपत्र वा कागजमा लेखिएका ग्रन्थको काठको गाँतामा भित्र वा बाहिर कोरिएको त्यसलाई गाँताचित्र भनियो, वा पाठको दायाँ-बायाँ कथालाई प्रस्ट्याउन बनाइएको त्यो चाहिँ पात्रचित्र।
ए, गाता र पात्रचित्र।
यसमा भारतको अजन्ता एलोरा शैलीसँग केही मिल्दोजुल्दोपन देखिए पनि मौलिक नेपालीपन पनि स्पष्टै देखिन्छ।
यसमा केही रोचक उदाहरण वा विशेषताहरू छन् कि स्रोतमा?
छन् नि, किन नहुनु। मध्यकालका उत्कृष्ट ग्रन्थचित्रमा पञ्चरक्षा भन्ने छ, जसमा देवीहरूले महिषासुरलाई मारेको देखाइएको छ। अनि अर्को हरिवंश, त्यसमा कृष्णलीलाका कुराहरू छन्। र रोचक कुरा के छ भने कलाकारहरू रङको प्रयोगमा कति सचेत थिए, जस्तो कृष्णलाई निलो वा हरियो रङले देखाउने अनि कंस जस्ता राक्षसलाई चाहिँ पहेँलो रङले।
ए हो र, रङ्गबाटै छुट्याउने।
हो। अनि तत्कालीन वेशभूषा, जस्तै पुरुषले छोटो धोती लगाएको, महिलाले घाँगर चोलो लगाएको, यहाँसम्म कि पुरुषको दारी पाल्ने तरिकामा पनि मुस्लिम ढाँचा देखिन्छ रे।
कस्तो सूक्ष्म अवलोकन, त्यसबेलाको समाज पनि झल्किने रहेछ।
एकदम। त्यसैले यी चित्रकला मात्र होइनन्, ऐतिहासिक दस्तावेज पनि हुन्।
अब भित्तेचित्र नि, वाल पेन्टिङ।
भित्तेचित्रको चलन त लिच्छवीकालदेखि नै भएको अनुमान गरिन्छ, तर मल्लकालभन्दा अघिका नमुना चाहिँ खासै भेटिएका छैनन्।
ए,
तर मध्यकालीन दरबार, मन्दिर र विहारका भित्तामा बनाइएका चित्रकला चाहिँ निकै उत्कृष्ट छन्।
जस्तै कहाँका?
भक्तपुरको 55 झ्याले दरबारमा हेर्नुहोस् न, त्यहाँ रामायण, महाभारतदेखि कृष्णलीला अनि युद्धका दृश्यहरू पनि कोरिएका छन्।
अच्छा।
काठमाडौँको कुमारी घरमा पनि विभिन्न देवी देवताका चित्र छन् अनि सँगसँगै राजा जयप्रकाश मल्लको मुगल भेषमा बनाइएको 6 फिट अग्लो चित्र पनि छ।
ओहो, राजाको चित्र पनि?
हो, यसले के देखायो भने धार्मिक विषयवस्तु मात्र होइन, ऐतिहासिक व्यक्ति र घटनाहरू पनि चित्रमा आउन थालेका रहेछन्।
किर्तिपुरको बाघ भैरव, भक्तपुरको तलेजु मन्दिरका पनि महत्त्वपूर्ण छन् भनिएको छ, होइन?
हो, ती पनि महत्त्वपूर्ण छन्। अनि यी मध्यकालीन भित्तेचित्रहरूमा तान्त्रिक शैली र मुगल शैलीको प्रभाव पनि प्रष्ट देखिन्छ।
अब तेस्रो प्रकार पौभा चित्र। यो त नामै अलि फरक सुनिन्छ नि।
हो, पौभा। पौभा भनेको चाहिँ कपडामा विशेष प्रविधिले बनाइने चित्र हो। अङ्ग्रेजीमा यसलाई स्क्रोल पेन्टिङ वा थाङ्का जस्तै भन्न सकिन्छ, तर यो अलि फरक छ।
कसरी फरक?
यसका दुई मुख्य प्रकार छन्। पट, जसमा बीचमा मुख्य देवता हुन्छन् र वरिपरि सहायक देवताहरू, अनि अर्को मण्डल, जसमा बीचमा तान्त्रिक वा साङ्केतिक चिन्ह हुन्छ। यो निकै विशिष्ट नेपाली शैली मानिन्छ।
यसको उत्पत्तिबारे चाहिँ के भन्छ स्रोत? नेपालमै कि बाहिरबाट आयो?
यसमा अलिकति मतभेद छ। धेरैले यसलाई नेपालमै विकसित भएको माने पनि विद्वान लाइनसिंह बाङदेल जस्ताले चाहिँ यो तिब्बती परम्पराबाट प्रभावित वा आयातित भएको हुन सक्ने तर्क गरेका छन्।
ए, मतभेद पनि रहेछ।
छ। यो बहस आफैमा रोचक छ, कला इतिहास कसरी बन्छ भन्ने देखाउँछ। जे होस्, पछि गएर यसको माग चीनतिर बढ्न थालेपछि व्यावसायिक रूपमा पनि बन्न थाल्यो।
पुराना नमुनाहरू छन् त?
छन् नि। 13औं शताब्दीको अमिताभ पौभा भन्ने छ, त्यो अहिले लस एन्जलस म्युजियममा छ अरे। रत्नसम्भव भन्ने अर्को छ। अनि नेसम 720को विष्णुमण्डल, नेसम 556को अमोहपास अवलोकितेश्वर जस्ता प्राचीन नमुनाहरू छन्।
पौभाका अरू विशेषताहरू के के हुन्?
यसमा धार्मिक सहिष्णुता देखिन्छ, मतलब हिन्दू र बौद्ध दुवै विषयवस्तुमा बन्छन्।
अच्छा।
पृष्ठभूमिमा प्राकृतिक दृश्यको प्रयोग पनि पाइन्छ। अनि 16औं शताब्दीतिर तान्त्रिक प्रभाव बढ्दै जान्छ। पछि 18औं शताब्दीतिर अलि ठूला आँखा, अग्लो नाक, लाम्चिला मुहार जस्ता अलिअलि भारतीय कलाका प्रभावहरू पनि देखिन थाल्छन्।
चित्रकलाको यो यात्रा पनि कति रङ्गीन र कथाले भरिएको रहेछ। अब मूर्तिकलातिर लागौँ न त, यो पनि वास्तुकला जत्तिकै प्रभावशाली छ नेपालमा।
एकदम। ढुङ्गा, काठ, धातु, माटो सबैमा बनेका छन्।
यसलाई कसरी विभाजन गरेर हेरिएको छ स्रोतमा?
यसलाई पनि ऐतिहासिक कालखण्ड अनुसार नै बाँडिएको छ, प्राचीन, मध्यकालीन र शाहकालीन भनेर। अनि प्राचीनलाई फेरि तीन चरणमा विभाजन गरिएको छ, लिच्छवीकाल अनि मध्यकालीन संक्रमणकाल।
प्राचीनलाई प्रारम्भिक कालका मूर्तिहरू कस्ता थिए त? किराँतकालीन।
यसमा चाहिँ मथुराको कुषाण कला शैलीको प्रभाव देखिन्छ। उदाहरणका लागि मृगस्थली पशुपतिमा भएको विरूपाक्षको मूर्ति अथवा हाँडीगाउँमा भेटिएको एउटा पुरुष मूर्तिलाई अन्तिम किराँतकालीन मानिन्छ।
तिलोराकोटमा भेटिएका टेराकोटा मूर्ति नि?
हो, ती पनि ईसपू तेस्रो शताब्दीदेखि ईससन दोस्रो शताब्दीसम्मका यही प्रारम्भिक चरणका मानिन्छन्। माता र शिशु, गजलक्ष्मी, मातृकाहरू।
यिनका विशेषता के थिए त?
अलि अनौठो खालको वरद मुद्रा, छड्के पारेर लगाएको पटुका, लुगाको मुजा अलि बुट्टा जस्तो मात्रै, साधारण गोलो प्रभामण्डल, यज्ञोपवीत खासै नलगाएको, केश चाहिँ अलि बनाएको, काँधसम्म आउने ठूला कुण्डल, ठूला कल्ली, मतलब अलि खस्रोपन, सूक्ष्म कलाकारिताको अलि अभाव देखिन्छ।
तर त्यसपछि आउँछ लिच्छवी काल, जसलाई त नेपाली मूर्तिकलाको स्वर्ण युग नै भनिन्छ, होइन त?
हो, एकदमै स्वर्णयुग।
किन यसलाई यति महत्त्वपूर्ण मानिएको? के फरक थियो त लिच्छवीकालीन मूर्तिमा?
किनभने यस कालका मूर्तिहरू अत्यन्तै परिष्कृत, चिल्ला, भावपूर्ण र मौलिक छन्।
ए।
हुन त गुप्तकालीन भारतीय कलाको प्रभाव छ भनिन्छ, तर लिच्छवी कलाकारहरूले त्यसलाई यसरी पचाए कि एउटा छुट्टै सुन्दर, जीवन्त र गतिशील नेपाली शैली नै विकास गरे। मूर्तिमा अद्भुत सन्तुलन, लचकता र सौन्दर्य पाइन्छ।
केही विशिष्ट उदाहरणहरू छन् कि सम्झनामा?
ओहो, कति छन् कति। चाँगुनारायणमा रहेको विष्णु विक्रान्तको मूर्ति त विश्व प्रसिद्ध नै भयो। हाँडीगाउँको कालिय दमन, धोकाबहालको पद्मपाणी लोकेश्वर, बुढा नीलकण्ठको त्यो विशाल जलशयन नारायण, यी सबै विश्वस्तरीय कलाकृति हुन्।
देवी मूर्तिहरू नि?
देवी मूर्तिहरूमा पाँचौं शताब्दीतिर बनेको मानिने काभ्रेको पलाञ्चोक भगवती निकै प्रसिद्ध छ। यिनका विशेषता भनेकै आकर्षक मुहार, शरीरको अनुपात एकदम मिलेको, नारी मूर्तिमा विशेष लचकता, लुगा लगाएको भए पनि पारदर्शी जस्तो देखिने आभास अनि साधारण तर सुन्दर प्रभामण्डल।
साँच्चीकै नेपाली कलाको उच्चतम बिन्दु जस्तो।
हो, मान्न सकिन्छ।
त्यो स्वर्णयुगपछि मध्यकालमा मूर्तिकला कस्तो रह्यो त? स्रोतले के देखाउँछ? केही परिवर्तन आयो?
मध्यकालमा पनि मूर्तिकला निकै फस्तायो। काठ, धातु, प्रस्तर सबैमा प्रशस्त मूर्ति बने। तर कता कता लिच्छवी कालको जस्तो त्यो मौलिकता र परिष्कारमा चाहिँ केही कमी आएको हो कि जस्तो देखिन्छ।
ए, कमी आयो?
कमी भन्दा पनि विविधता बढ्यो, मूर्तिहरू अत्याधिक बन्न थाले। तर कहिलेकाहीँ कलात्मक गुणस्तरमा अलि सम्झौता भयो जस्तो पनि पाइन्छ।
कस्ता परिवर्तनहरू देखिए त मध्यकालमा?
जस्तै ढुङ्गा छनौट गर्दा लिच्छवी कालमा जस्तो उत्तम ढुङ्गा नै छान्नुपर्छ भन्नेमा अलि ध्यान कम दिएको देखिन्छ। मुहार अलि लाम्चो वा सानो खालको भएको, गहनाको प्रयोग चाहिँ अत्याधिक बढेको, शरीरको अनुपात कहिलेकाहीँ अलि नमिलेको जस्ता लक्षणहरू देखिन्छन्।
तान्त्रिक प्रभाव नि?
हो, तान्त्रिक प्रभाव पनि निकै बढ्यो मध्यकालमा। त्यसले गर्दा मूर्तिहरूमा जटिलता र प्रतीकात्मकता पनि थपियो। तर यही बेला धातु मूर्तिकला र काष्ठकलाले भने ठूलो उचाइ प्राप्त गर्यो।
प्रस्तर मूर्तिकलामा मध्यकालका केही मुख्य उदाहरण छन् कि?
छन्। प्रारम्भिक मध्यकालतिरका उमा महेश्वर, सूर्य, श्रीधर विष्णुका मूर्तिहरू राम्रा मानिन्छन्। पछिल्लो मध्यकालमा आउँदा हनुमान ढोकाको त्यो विशाल कालभैरव, भक्तपुर दरबार क्षेत्रको नरसिंह, पाटन कुम्बेश्वरको विष्णु व्यूह जस्ता ठूला र प्रभावशाली मूर्तिहरू बने।
तर तिनमा पनि ती अघि भनेका विशेषता देखिन्छन्।
हो, देखिन्छन्। तान्त्रिक प्रभाव, अत्यधिक गहना, कहिलेकाहीँ शारीरिक अनुपातमा अलि गडबडी जस्ता कुराहरू पाइन्छन्।
अनि काठ मूर्तिकला नि, यो त मूर्तिमा पनि आयो, तर यसको छुट्टै चर्चा पनि छ स्रोतमा, होइन?
हो, किनभने काठ छिटो नाश हुने चिज भयो, त्यसैले धेरै पुराना मूर्ति त भेटिँदैनन्। तर मध्यकालमै यो कला चरमोत्कर्षमा पुग्यो भन्न सकिन्छ।
खास गरी कहाँ देखिन्छ यसको उत्कृष्टता?
खास गरी मन्दिरका टुनालहरूमा। टुनाल भनेको थाहा छ नि, त्यो छानालाई अड्याउने कलात्मक काठको टेको।
अँ, थाहा छ।
त्यसमा प्राय तीन खण्डमा बुट्टा कुदिएको हुन्छ, माथि रुख बिरुवा, बीचमा देवी देवता अनि तल चाहिँ यक्ष, किन्नर वा कहिलेकाहीँ यौन आसनका चित्र पनि। चाङ्गु, न्यातपुल, कुम्बेश्वरका टुणालहरू त हेर्नै लायक छन्।
तोरण नि?
हो, त्यसैगरी ढोकाको माथिपट्टि हुने अर्धवृत्ताकार तोरण पनि काष्ठकलाको राम्रो उदाहरण हो।
हामीले काष्ठकलालाई मूर्ति र वास्तुकला दुवैसँग जोडिएको पायौं है। यसबाहेक झ्याल र ढोकाहरूमा पनि यसको बेजोड काम देखिन्छ भनिन्छ नि।
एकदमै। काठमाडौँ उपत्यकाका पुराना दरबारहरू, बहालहरूका झ्यालहरू हेर्नुभयो भने कति कलात्मक।
भक्तपुरको मयूर झ्याल त कति प्रसिद्ध।
हो त नि, मयूर झ्याल, 55 झ्याले दरबारका झ्याल, कुमारी घरका झ्यालहरू, यिनीहरू त विश्वकलामै उत्कृष्ट मानिन्छन्।
यी झ्यालले घरलाई सुन्दर मात्र बनाएनन् होला नि?
होइनन्, यिनले तत्कालीन समाजको कलात्मक स्तर, जीवनशैली सबै कुरा झल्काउँछन्। काष्ठकला केवल मूर्ति बनाउने काम मात्र होइन, यो त नेपाली वास्तुकलाको अभिन्न अङ्ग नै हो।
धातु र माटोका मूर्तिकलाको पनि छोटकरीमा कुरा गरौँ न त।
माटोको मूर्तिकला मतलब टेराकोटा, यसलाई त नेपाली कलाको सूत्रधार नै मानिन्छ, किनकि यो धेरै पुरानो प्रविधि हो।
मध्यकालमा यसको कस्तो अवस्था थियो?
मध्यकालमा पनि राम्रा नमुना बनेका छन्, जस्तै पशुपति आर्यघाटको अनन्त नारायण विष्णुको मूर्ति वा पाटनको महाबौद्ध मन्दिर। त्यो त झन हजारौं माटाका मूर्तिहरू इटामा कुँदेर पोलेर बनाइएको छ। कति बलिया, चिल्ला।
अनि धातु मूर्तिकला, मेटल स्कल्पचर?
धातु मूर्तिकला चाहिँ मध्यकालमा अत्यधिक विकसित भयो। लिच्छवी कालका एकाध संकेत भेटिए पनि खासमा 10-11औं शताब्दीदेखि यसले नयाँ उचाइ लियो।
उदाहरण?
पाटनको हिरण्यवर्ण महाविहारमा भएको अवलोकितेश्वरको मूर्ति, पाटौ सङ्ग्रहालयमा रहेको इन्द्रको मूर्ति यी निकै उत्कृष्ट मानिन्छन्। मध्यकालमा त यस्ता मूर्ति अत्यधिक बने।
धातुका मूर्तिको विशेषता के हो त?
यिनको विशेषता भनेको समानुपातिक शरीर, अङ्ग प्रत्यङ्ग मिलेको, अगाडि पछाडि दुवैतिर उत्तिकै कलात्मकता, प्रशस्त गहना, शिर र हातलाई अलि बढी महत्त्व दिएको जस्तो, अनि गोलो अनुहार, चुच्चो नाक, अर्धगोलाकार आँखी भौं निकै सुन्दर देखिन्छन्।
वास्तुकला, चित्रकला, मूर्तिकला, काष्ठकला, ओहो, कति धेरै विस्तृत र समृद्ध परम्परा रहेछ नेपालको। स्रोतको अन्त्यतिर लोकगीत, सङ्गीत र नृत्यबारे पनि सानो उल्लेख गरेको छ।
हो छ। यसलाई चाहिँ शास्त्रीय वा दरबारी कलाभन्दा अलि फरक, मतलब जनस्तरको लोककलाको रूपमा हेर्नुपर्छ।
नेपाल जस्तो विविधता भएको देशमा त यस्ता लोककला अनगिन्ती होलान् नि।
एकदम। भौगोलिक र सांस्कृतिक विविधता अनुसार यहाँ अनगिन्ती लोकगीत, सङ्गीत र नाचहरू छन्। यिनीहरू चाडपर्व, खेतीपातीको मौसम, जीवनका विभिन्न संस्कारसँग जोडिएका छन्। हरेकको आफ्नै मिठास छ।
स्रोतमा त लामै सूची दिएको छ, तर केही प्रतिनिधिमूलक उदाहरण दिन सकिन्छ कि?
किन नसकिनु? जस्तै दशैंमा बजाइने त्यो मालसिरी धुन, गाउँघरमा गाइने दोहोरी, तराईतिरको मैथिली गीत, गुरुङ समुदायको सोरठी नाच, महिलाहरूले गाउने तीजका गीत, गौराका गीत, सुदूरपश्चिमको देउडा नाच, अनि मगर समुदायको कौडा नाच, तामाङहरूको सेलो, लिम्बूहरूको च्याब्रुङ नाच, होलीका गीतहरू अनि गन्धर्वहरूले गाउँदै हिँड्ने गाइने गीत कति छन् कति।
यी सबै नेपाली लोकजीवनका अभिन्न अङ्ग भए है।
हो नि, प्रत्येकको आफ्नै लय, आफ्नै भाका, आफ्नै सांस्कृतिक महत्त्व छ।
यो शास्त्रीय कला जस्तो भव्य वा जटिल नहोला, तर यसले नेपाली समाजको जीवन्तता र विविधतालाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
एकदम, यी लोक परम्पराहरूले नै कलालाई आम मानिसको जीवनसँग जोडेका छन् नि।
साँच्चै आजको यो विश्लेषणले नेपालको कला परम्परा कति गहिरो, फराकिलो र अनेकौं शैली, प्रभाव अनि मौलिकताले भरिपूर्ण रहेछ भन्ने स्पष्ट पारेको छ।
हो, वास्तुकलाको भव्यतादेखि चित्रकलाको सूक्ष्मता, मूर्तिकलाको जीवन्तता र काष्ठकलाको निपुणता हुँदै लोककलाको त्यो सरलतासम्म।
यी सबै हाम्रो महत्त्वपूर्ण सम्पदा हुन्, जसले हाम्रो पहिचान र इतिहासलाई बोकेका छन्।
बिल्कुल, र यसले हाम्रो पहिचान र इतिहासलाई आकार दिएको छ। अब श्रोताहरूको लागि एउटा प्रश्न छोडेर जाउँ कि?
हुन्छ, के प्रश्न?
आजको यो तीव्र गतिमा बदलिँदो विश्वमा यी हाम्रा अनमोल कला परम्पराहरूलाई कसरी जीवन्त राख्ने होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
यिनीहरू केवल सङ्ग्रहालयका वस्तु बन्नबाट जोगिएर नयाँ पुस्ताका कलाकार र सिर्जनाका लागि कसरी निरन्तर प्रेरणाको स्रोत बनिरहन सक्छन्? सायद यस विषयमा सोच्नु।